पनि उहाँको उत्तिकै भूमिका गरी हाम्रो तराईलाई चिनाउन सफल हुनुभएकोमा हामीले तरा साइक्लिङका स्थापित अध्यक्ष समेत रहनुभएका शिवु रुमदाली राईज्यूलाई पनि सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पनि जोरदार तालीले सम्मान व्यक्त गर्दै अगाडि निमन्त्रणा गर्न चाहन्छु। र उहाँहरूलाई हामीले विशेष आज एमएफसी क्लबले, जुन मर्निङ फुटसल क्लबले यस प्रथम तरा एमएफसी कप 2081 को कार्यक्रम गरिरहेको शुभ अवसरमा सम्मान गर्ने जमर्को गरेका छौँ। र यो सम्मान दोसल्ला ओढाएर र प्रमाणपत्र, जुन हाम्रो सम्मानपत्र प्रदान गरिदिएर सम्मान गरिदिनु हुनको लागि हाम्रो यस क्लबका अध्यक्ष चन्द्रकाजी गुरुङ, त्यसै गरी हाम्रा कार्यक्रम संयोजक सन्तोष श्रेष्ठ, आजको यस हाम्रो कार्यक्रमका प्रमुख अतिथि इटहरी उपमहानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष मणिराम श्रेष्ठ लगायत विशिष्ट अतिथि तथा अतिथिज्यूहरूलाई उक्त सम्मान कार्यक्रममा सरिक भई उहाँहरूलाई सम्मान व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्णले जोरदार ताली बजाएर उहाँहरूलाई अझ सम्मान व्यक्त गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु।
उताल्तिर एकछिन म इन्ट्रोड्युस गराइदिउँ, लिस्ट दिनु आयोजक
कहाँ छ म्याखान छ।
त्यहीँबाट हेरेर दिउँ।
ए अट्ने छ, अतिथिहरू सबै अट्ने छ, अतिथिहरूले मायाको चिन्ह राख्छ।
ए हो,
र त्यसै गरी म यो हाम्रो सम्मान पत्र वाचन गरेर सुनाउन गइरहेको छु। स्वास्थ्य, अनुशासन र सामाजिक उत्तरदायित्व, मर्निङ फुटसल क्लब इटहरी 20 तरहरा स्थापना 2076 सम्मान पत्र। यस मर्निङ फुटसल क्लबको आयोजनामा मिति 2081 साल श्रावण 31 र 32 गते भएको प्रथम तरहरा एमएफसी कप 2081मा तपाईँ श्री मनकुमार राईज्यूले वर्षौँदेखि सितोरियो कराते डो क्षेत्रमा निरन्तर गर्नुभएको योगदानको उच्च कदर गर्दै यस सम्मानपत्र सधन्यवादसहित प्रदान गरिएको छ। आगामी दिनमा तपाईँको सुस्वास्थ्य, दीर्घायु एवं निरन्तर क्रियाशीलताको निम्ति शुभकामना समेत व्यक्त गर्दछौँ। 32 श्रावण 2081। कार्यक्रम संयोजक मर्निङ फुटसल क्लब सन्तोष श्रेष्ठ, प्रमुख अतिथि वडा अध्यक्ष इटहरी 20 मणिराम श्रेष्ठ, अध्यक्ष मर्निङ फुटसल क्लब चन्द्रकाजी गुरुङ।
तिमीले दिने हो क्या?
तपाईँ दिनु,
तपाईँले दोसल्ला एकजनाले ओढाइदिएर एकजनाले दिँदा हुन्छ।
सबैजनालाई लगाउनु, प्रमुख अतिथि
कसको नाम हेरेर दिनु है।
पढ्नु पर्दैन होला त, एउटै पढ्यो हुन्छ त्यो
पर्दैन
पर्दैन होला पढ्नु, अब डिफ्रेन्ट डिफ्रेन्ट छ।
पढ्दैन छ कि तर पढ्नु पर्छ।
धेरै हुन्छ।
त्यसै गरी म अर्को पनि सम्मानपत्र वाचन गर्न गइरहेको छु। मर्निङ फुटसल क्लब इटहरी 20 तरहरा स्थापना 2076 सम्मानपत्र। यस मर्निङ फुटसल क्लबको आयोजनामा मिति 2081 साल श्रावण 31 र 32 गते भएको प्रथम तरहरा एमएफसी कप 2081मा तपाईँ श्री शिवु रुमदाली राईज्यूले तरहरा रन साथै तरहरा साइक्लिङ क्लबको स्थापना गरी युवाहरूलाई खेल क्षेत्रमा जोडिन उत्प्रेरित गरी यस क्षेत्रको खेल क्षेत्रमा गर्नुभएको योगदान उच्च कदर गर्दै यस सम्मानपत्र सधन्यवादसहित प्रदान गरिएको छ। आगामी दिनमा तपाईँको सुस्वास्थ्य, दीर्घायुको एवं निरन्तर क्रियाशीलताको निम्ति शुभकामना समेत व्यक्त गर्दछौँ। सन्तोष श्रेष्ठ, कार्यक्रम संयोजक मर्निङ फुटसल क्लब, मणिराम श्रेष्ठ प्रमुख अतिथि वडा अध्यक्ष इटहरी 20, त्यसै गरी चन्द्रकाजी गुरुङ अध्यक्ष मर्निङ फुटसल क्लब।
तर दुईजनाको त सब पढिदिँदा हुन्थ्यो, दुईजनाको पढ्यो, दुईजनाको त पढि त हाल्यो। मनकुमार।
माथि।
र त्यसै गरी अर्को सम्मानपत्र रहेको छ। सम्मानपत्र यस मर्निङ फुटसल क्लबको आयोजनामा मिति 2081 साल श्रावण 31 र 32 गते भएको प्रथम तरहरा एमएफसी कप 2081मा तपाईँ श्री मेन कुमार खवासज्यूले यस क्षेत्रको प्रतिनिधित्व गर्दै नेपालको धेरै म्याराथनमा सहभागी भई यस क्षेत्रलाई चिनाउनको लागि गर्नुभएको योगदानको उच्च कदर गर्दै यस सम्मानपत्र सधन्यवादसहित प्रदान गरिएको छ। आगामी दिनमा तपाईँको सुस्वास्थ्य, दीर्घायु एवं निरन्तर क्रियाशीलताको निम्ति शुभकामना व्यक्त गर्दछौँ। त्यसै गरी अर्को सम्मानपत्र रहेको छ। यस मर्निङ फुटसल क्लबको आयोजना 2081 साल श्रावण 31 र 32 गते भएको प्रथम तरहरा एमएफसी कप 2081मा तपाईँ श्री कुमार गुरुङज्यूले वर्षौँदेखि नेपाल तेक्वान्दोको क्षेत्रमा निरन्तर गर्नुभएको योगदानको उच्च कदर गर्दै यस सम्मान पत्र सधन्यवादसहित प्रदान गरिएको छ। आगामी दिनमा तपाईँको सुस्वास्थ्य, दीर्घायु एवं निरन्तर क्रियाशीलताको निम्ति शुभकामना समेत व्यक्त गर्दछौँ।
तल दाइ यता हेर्नुहोस् त।
धन्यवाद सम्पूर्ण अतिथिज्यू, प्रमुख अतिथि लगायत अध्यक्षज्यूहरूलाई। र म फेरि पनि अतिथि आसन ग्रहणलाई जोड्न चाहन्छु। हाम्रो यस दुई दिने टुर्नामेन्टका अम्पायरहरूलाई म अतिथि आसन ग्रहण तथा स्वागत सम्मान गर्न चाहन्छु। र एम्पायरमा हुनुहुन्छ सचिन श्रेष्ठ, उहाँलाई म डाइसमा आई अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सन्तोष श्रेष्ठ, सचिन श्रेष्ठ र त्यसै गरी रिवाज मास्के दुवैजना अम्पायरहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि अगाडि डाइसमा अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो दुई दिनको यस टुर्नामेन्ट निरन्तर लाइभ भइरहेको छ। गोल नेपालमा धेरै वर्ष काम गरिसक्नु भएको र अहिले हाम्रो मर्निङ फुटसल क्लबको यस टुर्नामेन्ट लाइभ फेसबुकमा गरिराख्नुहुने राजकुमार श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण तथा अगाडि आई स्वागत सम्मान गर्न चाहन्छु। राजकुमार श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र कार्यक्रममा प्रमुख अतिथिको मन्तव्य रहेको छ र प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको लागि इटहरी उपमहानगरपालिका वडा नम्बर 20 का र अब पालो रहेको छ मन्तव्यको। र मन्तव्य हामी यो औपचारिक कार्यक्रमलाई सरसर्ती छिटो सक्ने तयारी गरिरहेका छौँ। यो फाइनल टिम पश्चात हामी फेरि पुरस्कार वितरण कार्यक्रम पनि रहनेछ र आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हङकङ तर्रा मञ्चका अध्यक्ष कालसिंह राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। मर्निङ फुटसल क्लबका अध्यक्ष, प्रमुख अतिथि वडा नम्बर 20का अध्यक्ष मणिलाल श्रेष्ठज्यू र डेस्कमा आसीन सम्पूर्ण मान्यजनहरू